Guys, welcome back to my channel हैन। म चाहिँ आज पर घर जान आँटेको छु हैन। अनि हाम्रो घरदेखि मूल घर जान आँटेको छु। अनि मूल घर चाहिँ किन जानु आँटेको भने यहाँनिर मेरो सानो भाइ छ, उसलाई पुर्याउनु जान आँटेको यहाँनिर छ। अनि हामी चाहिँ जाँदैछौँ अहिले। अनि पर घरमा मूल घरमा चाहिँ छ मान्छे हुनुहुन्छ कि हुनुहुन्न थाहा नै छैन हैन। अनि यो भाइ चाहिँ जति बेलै मतलब कस्तो यतै बसिरहेको हुन्छ नि त प्रायः जसो, त्यही भएर। अनि आजको भ्यू चाहिँ यस्तो देखिरहेछ है, खासै घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ नि हजुर। अनि यहाँ चाहिँ भाइ छ होइन। अनि दसैँ पनि नजिक नजिक आइसक्यो, नजिक भन्दा पनि साह्रै साह्रै नजिक आइसक्यो होइन। अनि त्यस पछाडि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ होइन। आधी बाटोमा पुगिसकेको छौँ, मूल घर चाहिँ उयही हो। अनि जाँदैछौँ जाँदैछौँ हामी चाहिँ। सर्प भेटाउनु पनि बेर छैन, किनभने यस्तो घारीमा चाहिँ सर्प हुन्छ नि त। मैले हिजो खिचेको भिडियोमा चाहिँ क्या यस्तो यस्तो खालको आएछ त्यो, मतलब भिडियो चाहिँ यस्तो खै कस्तो बाङ्गो टाइपको आएछ होइन, ठाडो टाइपको। अनि आज चाहिँ मैले यो चाहिँ के अरे स्टिकबाट बनाएको होइन, सेल्फी स्टिक हुन्छ नि त्योबाट बनाएको। अनि आज सिधै आउँछ भन्ने मलाई आशा छ। अनि यहाँ चाहिँ घर सफाइ मतलब बाटोहरू सफा गर्दै हुनुहुँदो रहेछ आन्टीहरूले चाहिँ। अनि यो चाहिँ हाम्रो मूल घर हो।
बेहोरा नयाँ सालको बढादसैँ शुभ दीपावली
यहाँ चाहिँ फुल छ। अनि म चाहिँ भित्र गएँ।
सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी, समाजसेवी, बुद्धिजीवी एवं समस्त नेपाली मङ्गलमय शुभकामना।
हेलो, यहाँ हेरिदिनु न, घर सफा गर्न आँट्नु भएछ आन्टी चाहिँ होइन। ए यता अब दसैँ आउँदैछ नि त, त्यही भएर टालटुल गर्दै हुनुहुँदो रहेछ यहाँ यसरी।
भण्डारी, समस्त भण्डारी परिवार एवं पारिवारिक
दसैँ आयो है गाइज, अब चाहिँ हाम्रोतिर
मासु खान आउनु है गाई छन्।
मासु पनि अब कति कति पाउँछ,
13 गते आउँछ। खसी हाम्रोमा ठुलो छ।
खसी हाम्रोमा दुई तिनवटा छ होइन।
2000 वर्ष
छेप्ने हो आज
वर्षको पावन अवसरमा नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, समाजसेवी, बुद्धिजीवी एवं समस्त नेपाली जनहरूमा हार्दिक मङ्गलमय शुभकामना तथा
होइन होला।
छोरा रोमन
वाउ, दसैँको गीत होइन। जाउँ म यहाँ तल आइज, अब तल जाउँ आइज। अनि हामी चाहिँ हिँड्यौँ यहाँदेखि फेरि
हार्दिक मङ्गलमय शुभकामना।
निक्लिसकेको छौँ हामी यहाँबाट होइन।
विजया दशमी तथा दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा सेवाग्राही लगायत सम्पूर्ण नेपाली जनहरूमा शान्ति, समृद्धि।
यता हौ, यता तल क्या। अनि हामी चाहिँ जाँदैछौँ यता तलतिर होइन। यहाँनिर चाहिँ कुखुराको खोर पनि छ, अनि हाम्रोमा चाहिँ यहाँनिर चाहिँ हाँस पनि छ, अनि हाँस पनि छ होइन। गाइज गाइज भन्दैन, हेलो गाइज भन्दै तपाईँ। ओइ फटा। अनि हामी यहाँनिर यहाँ तल क्या, यहाँ तल ढुङ्गा छ होइन, त्यहाँ जान आँटेको छौँ। जस्तै हामीले एउटा भिडियोमा हालेको पनि छु मैले, त्यो नङ बनाएको छौँ हामीले। अनि त्यसमा अब तर यस्तो घाम छ, सर्पले भेट्यौँ भने त आइज यता। अनि ढुङ्गा चाहिँ कहाँ हो भने ऊ त्यहाँ हो ढुङ्गा चाहिँ, यहाँ तल। जानु कि नजानु भयो सर्प अहिले हुन्छ कि हुँदैन थाहा हुँदैन, तर यस्तो घारी छ भाइ, सर्प छ होला हौ त तल आउँदै।
दसैँ आयो भन्दैछ गीतले चाहिँ। आहो बाटै पो रहेन रहेछ त हौ त्यो तल जाने त सानो। हामी चाहिँ अनि यता तल जाँदैछौँ। हाम्रोतिर चाहिँ नस्पाती एकदम धेरै पाइन्छ होइन। अनि अहिले चाहिँ नस्पाती सकिएछ। यता नआएको कति धेर भएको थियो क्या, यता घाँस काट्न आउनु पर्थ्यो। अहिले त म घाँस काट्दिनँ नि त। हजुर हामी तल ढुङ्गामा। अनि यहाँ मेरो भाइ चाहिँ खाली खुट्टै आइरहेछ, चप्पल बिना आएको छ। यी चप्पल पनि छैन। अनि त्यस पछाडि अब बाटो चाहिँ यस्तो छ, नजाउँ होला हौ। त्यो उता पर जाउँ न, उता परको चाहिँ जाउँ, त्यहाँ परको त्यो ढुङ्गामा चाहिँ जाउँ। यस्तो घारी छ अनि कसरी जानु, यस्तो घारी, यस्तो घारीको बाटो त्यहाँनिर। यहाँ ढुङ्गा चाहिँ एकदम दामी छ होइन गाइज। अब हामी चाहिँ यता जान्छौँ, यता हिँड्ने, यता पर पनि छ एउटा ढुङ्गा ठुलो नै। अनि यहाँ पनि एउटा ठुलो ढुङ्गा छ। यो सानो सानो ढुङ्गा हो नि त। हामी चाहिँ जाँदैछौँ उता ढुङ्गामा। हाम्रो यतातिर चाहिँ यहाँनिर हाम्रो यो चाहिँ हाम्रो पाखा हो होइन गाइज। अनि त्यस पछाडि यतापट्टि चाहिँ हाम्रो छिमेकीको हो, यता पर घर चाहिँ। अनि नस्पाती चाहिँ कति धेर हुन्छ यतातिर। नस्पातीको बोटै बोट छ, कम्ता ठुलो ठुलो होइन। अनि यता कति लामो समय पछाडि आएको क्या, अहिले सर्प भेट्छु र फेरि यही ठाउँको ठाउँ बेहोस हुन्छ अनि। कस्तो घारीको बाटो छ, दसैँ आइसक्यो तर यस्तो घारी छ, हेर्नुहोस् इतना घारी। कुरो पनि यस्तो धेरै छ कि ऊ त्यहाँ। हामी चाहिँ गर्मीको बेला ढुङ्गा खोजी हिँड्दैछौँ। ढुङ्गा चाहिँ यो हो गाइस, हामी बस्ने ढुङ्गा, तर नबस्नमा होस् ल। बाक। अब फेरि घरै जाँदैछौँ हामी चाहिँ। हाम्रो चाहिँ कोदो यत्रो यत्रो भइसकेको छ, तर कोदो भन्दा पनि धेरै झार छ। अनि यसको नाम चाहिँ के हो भन्नुहुन्छ भने यसको नाम चाहिँ भ्यागुरो हो होइन। यो उसिनेर खाँदा पनि हुन्छ। अनि अहिले चाहिँ खाने बेला हो कि होइन थाहा छैन, तर यो कसको हो पनि थाहा छैन मलाई। भाइलाई त बोकाइदेऊ यो टिपेर लैजाऊ, मिठो हुन्छ क्या यो। हामीले चाहिँ यहाँ लगायौँ। इतना सारा है, वाओ, यत्रो धेरै छ तर टिप्नु सकिँदैन रहेछ। यसको नाम त भ्यागुरे जस्तो लाग्छ, तर हो कि होइन मलाई थाहा भएन, घर लगेपछि चाहिँ थाहा हुन्छ मलाई। अनि यति मात्र लैजाऊँ ल, भरे हो भने फेरि टिप्न आउनुपर्छ। यो चाहिँ हाम्रो होइन नि त, यो हामीले बाटोमा त्यतिकै भेटायौँ लगिहाल्यौँ। अब चाहिँ हामी कता जाँदैछौँ भने घरैतिर जाँदैछौँ, किनभने हामीलाई ढुङ्गामा पुग्नु अल्छी लाग्यो नि त, त्यही भएर। हजुर मेरो हिजो अस्तिको दिन अपलोड गरेको भिडियोमा त क्या कस्तो यस्तोवाला यसरी गरेको थिएँ खासमा चाहिँ होइन, तर भिडियो त के खालको यस्तो छड्के पो आइगएछ। अनि त्यही भएर आज फेरि यस्तै बनाउँदैछु, ठाडै बनाउँदैछु होइन। कस्तो हुन्छ मेरो चाहिँ अनुहार देखेको छ छैन मलाई थाहा छैन, याद छैन, किनभने घाम एकदम टल्किरहेछ, म काली देखिन पनि सकेको हुन्छ होइन। गर्मीको बेला हामी चाहिँ कहाँ डुल्नु हिँडेको भने त्यत्तिकै टाइम पासको लागि हिँडेको। गर्मी भयो हामी दुईजनालाई। यहाँ हाम्रो भाइ छ एउटा, भाइ यता हेरिदेऊ त लु हिँड।
चाहिँ फुलबारी भन्छ, अनि यताको साइडलाई चाहिँ हाम्पाङ भन्छ होइन। अनि यताको साइडलाई त के भन्छ थाहा छैन मलाई। यो चाहिँ फुलबारी हो। फुलबारीको पहिरो पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। खोल्सा पनि कुद्दैछ त्यहाँनिर चाहिँ, एकदम गले। हजुर बसौँ एकछिन यहाँ। यहाँनिर चाहिँ एकदम शीतल ठाउँ रहेछ। अनि हामी चाहिँ बस्यौँ होइन गाइज, होइन गाइज कतिवटा भयो हेरौँ त गाइज। यहाँ देऊ त, 1 2 3 4 5 6 7 8 9 10वटा, ठ्याक्क 10वटा ल्याएको रहेछौँ हामीले चाहिँ। म तपाईँलाई देखाइदिनेछु। यसको नाम चाहिँ भ्यागुर, तर मलाई थाहा भएन, पहिला चाहिँ भ्यागुर भन्थ्यो, अहिले त त्यही होला भ्यागुरै होला, तर सडी गयो। अनि मम्मीले उसिनेर दिनुहुन्थ्यो क्या यो चाहिँ हामीलाई, अनि कस्तो मिठो हुन्थ्यो। ल जाउँ ल, अब चाहिँ चप्पल लाएर हिँड्नुपर्ने हुन्छ। अनि हामी चाहिँ हिँड्यौँ। म चाहिँ के सुन्तला चोरौँ, चोरौँ सुन्तला। म यहाँनिर मूल घरको सुन्तला चोर्नु आँटेको छु होइन। एउटा ठुलो दाना चोर्नु पर्यो। चोर्नुको मतलब अब आफ्नै घर भएपछि त बोटलाई मागेर खानु पर्यो। यहाँ चाहिँ कस्तो धेर फल्थ्यो कि योचोटि चाहिँ धेरै फलेको रहेन रहेछ सुन्तला पनि। यो लानु पर्यो एउटा। कागती पनि छ हाम्रोतिर चाहिँ यहाँनिर। अह एउटा मात्रै खाऊँ, पछि दसैँमा मासु खानु सकिँदैन फेरि होइन। यस्तो भन्नुहुन्थ्यो क्या हाम्रो बोजूले पहिला, के अरे अहिले नस्पाती अलिक अगाडि खान्थ्यौँ, अनि त्यस पछाडि नस्पाती अहिले खायो भने पछि दसैँमा ज्वरो आउँछ भन्नुहुन्थ्यो, अनि मासु खानु पाउँदैन भन्नुहुन्थ्यो। त्यो चाहिँ हो कि होइन थाहा छैन हामीलाई, तर त्यसो भन्नुहुन्थ्यो, त्यही भएर मैले पनि भनेको। म चाहिँ आज अब चाहिँ हामी मूल घर आइपुगिसकेको छौँ। अब कस्तो गर्मी भयो यहाँनिर चाहिँ इस्कुस कम्ता धेरै लाग्दो रहेछ क्या, इस्कुस यत्रो यत्रो रहेछ। यहाँ दुइटा छ इस्कुस। इचुस, यो इचुस त बिग्रेछ। अनि हाम्रोमा चाहिँ इस्कुस पनि, अब इस्कुस चाहिँ ठुल्ठुलो पनि फलेको छ यहाँनिर, यत्रो यत्रो पनि फलेको छ होइन। हाम्रोतिर चाहिँ इस्कुस ठुल्ठुलो हुनु थाल्यो, अनि हामी चाहिँ तरकारी पनि खानु थाल्यौँ। तपाईँहरूकोतिर चाहिँ छ कि छैन कमेन्ट गर्नु होला होइन। अनि यहाँनिर चाहिँ हेर्नु हाम्रो मूल घरमा चाहिँ सुन्तला कस्तो धेरै फलेको छ योचोटि चाहिँ। यता देखेन देखेन, यहाँ ल्याउ त, यो उसिनेर खानुहुन्छ नि होइन, नहोला र यो चाहिँ। आइज बाहिर जाउँ। हाम्रोतिर चाहिँ चिया पनि पाइन्छ। चिया चाहिँ हेर्नु है, चिया रहेछ, तर म खान्न। अब चाहिँ मैले यहाँनिर यो काटेर खान आँटेको छौँ नि हामीले। अब फेरि हामी हाम्रो घर जाँदैछौँ होइन गाइस।
यस वर्षदेखि 45 वर्षको
अब म चाहिँ यहाँ धारामा हात धुनु पऱ्यो, कस्तो नमिठो क्या, कम्ता अमिलो नमिलो।
गोदरेजको बहुचर्चित कम्पनी सानराइजको नूतन उपबाट
मेरो गबरमा चाहिँ जाँड पोखेर क्या, मेरो गबरमा हौ जाउँ। हामी चाहिँ घर जाँदैछौँ होइन गाइज। हामी खासमा के गर्न आएको होइन, यहाँनिर आन्टी हुनुहुन्छ कि हुनुहुन्न भनेर हेर्नु आएको हुनुहुँदो रहेछ। अब हामी जाँदैछौँ।
हेर्दै हुनुहुन्छ, ए देख्दै हुनुहुन्छ होइन। जाँदैछौँ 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 भन्न। कहाँ छिलो खुट्टामा? अब त्यस्तो त हुन्छ नि, चप्पल नलाइ नि त। हामी चाहिँ कस्तो घाम लागेको छ भने नि आमा। यहाँ चाहिँ अलिक शीतल रहेछ, यो रुख छ नि त ठुलो रुख, त्यही भएर यहाँ शीतल छ। मेरो कभरमा चाहिँ जाँड पोखेर क्या जाँड जाँड बनाइरहेको छु। अब चाहिँ हाम्रो घर आइसक्यो, यहीँ हो हाम्रो घर। अनि यहाँदेखि उतै हो मूल घर पनि देखिरहेको छ। अनि हिटी पनि हाम्रो त उहीँ तल देखिन्छ। हिटी चाहिँ कहाँ हो भने हिटी भनेको यहाँ हो। भाइ चाहिँ अघि घर पुगिसकिसक्यो, म पनि जाँदैछु घर। हातै गल। अब म चाहिँ माथि जान्छु मेरो कोठामा, होइन होला नि। अब म चाहिँ मेरो भिडियो एडिट गर्नुपर्ने हुन्छ होइन, कति मिनटको भयो। मम्मी चाहिँ सुतिराख्नु भएको रहेछ, मम्मीको फोन यता हेर्दैछन्। यहाँसम्म हेरेर आइदिनु भएको छ भने चाहिँ thank you so much भन्न चाहन्छु होइन। अनि कस्तो लाग्यो भिडियो लाइक कमेन्ट गरेर जानु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यस पछाडि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।